नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्डको मुद्दा र जीटीए सुचारू रूपले सञ्चालन गर्न साथै पहाडमा स्वस्थ राजनैतिक परिवेश स्थापना गराउन क्रामाक्पाले चुनाव लड्ने भएको पार्टी अध्यक्ष आरबी राईको भनाई। किशोर प्रधानले भरे आज नामाङ्कन पत्र अनि गोर्खा लिगले जनआन्दोलन पार्टीलाई कालेबुङ विधानसभा चुनावमा समर्थन गर्ने खातीले दियो संकेत।
गोर्खाल्यान्डको मुद्दासँगै जीटीएलाई सुचारू रूपले सञ्चालन गर्न अनि पहाडमा स्वच्छ राजनैतिक परिवेश स्थापना गर्न क्रामाक्पाले विधानसभा चुनाव लड्ने भएको क्रामाक्पा अध्यक्ष आरबी राईले बताएका छन्। गोर्खाल्यान्डको मुद्दासँगै जीटीएलाई सुचारू रूपले सञ्चालन गर्न साथै पहाडमा स्वच्छ राजनैतिक परिवेश स्थापना गर्न क्रामाक्पाले यसपालि विधानसभा चुनाव लड्ने भएको क्रामाक्पा अध्यक्ष आरबी राईले बताएका छन्। क्रामाक्पाले विगत वर्षहरूमा जति पनि राजनैतिक दलका प्रार्थीहरूलाई विधानसभा चुनावमा सहयोग गरेर भोटमा जिताए, ती सबै उम्मेद्वारहरूले विधानसभामा एकपल्ट पनि गोर्खाल्यान्डको मुद्दा नउठाएको उनको आरोप छ। सबै विधायकहरूले पार्टीको निर्देश बमोजिम मात्र काम गरेर गोर्खाल्यान्डको मुद्दामाथि गम्भीर नबनेको उनले बताएका छन्। यसै कारण क्रामाक्पाले अब विधानसभामा जोडतोडले गोर्खाल्यान्डको मुद्दा उठान गर्न यसबाजी विधानसभा चुनाव लड्ने भएको अध्यक्ष राईले जनाएका छन्। यसरी नै पहाडको मूलभूत समस्याहरूसँगै जीटीएलाई सुचारू रूपले सञ्चालन गराउन दलले चुनाव लड्ने भएको पनि उनले थप बताएका छन्।
उसो भए हामी जिटिए बाहिर छौँ, सब जिटिए छोडेर बाहिर छौँ भन्नु त भएन। अब हामी जिटिए भित्रै छौँ है, यसलाई अब सरकारले दिइरहेको छ। अब तर के हो भने अब त्यो भित्र पनि एक्जिस्टिङ स्थितिभित्र पनि यसलाई जुन प्रकारले चल्नुपर्छ है, नर्मल त चल्नु पर्यो नि त। जुन दिएको कुरा दिनु पर्यो, दिएको कुरा चलाउनु पर्यो, राम्रोसँग चलाउनु पर्यो। अब त्यो छैन, इफेक्टिभ फङ्सनिङ छैन त दिनुपर्ने जुन प्रकारको एउटा डेमोक्रेटिक फङ्सनिङ हुनुपर्छ त्यो पनि छैन नि त। तर त्यो विषय लिएर फेरि यिनीहरू गएको जो अब एमएलए भोट हालेको गयो उनीहरूलाई बोल्नु पनि दिँदैन फेरि लु। अब किनभने त्यहाँ चाहिँ अब माथि माथिकै ट्यापै मिलाएको छ, उनीहरूको सम्झौतामा नै यो भएको छ, यसलाई चल्न दिँदैन, ठिकै छ, हामी एक दुईजना खुसी भएर भएको त्यहाँ एमएलए पनि ऊ नगरोस् भन्ने हिसाबको बुझाउ भइरहेको छ नि त। यसले गर्दाखेरि हाम्रो भनेको के हो भने गोजा मैले एमएलए पठाए पनि केही पनि हुँदैन।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ 22 विधानसभा समष्टिका उम्मेद्वार किशोर प्रधानले आज आफ्नो नामाङ्कन पत्र भरेका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ विधानसभा समष्टिका चुनाव उम्मेद्वार किशोर प्रधानले आज नामाङ्कन पत्र भरेका छन्। यहाँको 7 दोबाटी स्थित रहेको क्रामाक्पाको पार्टी कार्यालयबाट उम्मेद्वार किशोर प्रधानलाई लिएर एक र्यालीको पनि आयोजना गरिएको थियो, जसमा क्रामाक्पा केन्द्रीय समिति अध्यक्ष जेबी राई, क्रामाक्पा नेता तारामणि राई, केन्द्रीय उपाध्यक्ष जेबी राई, केन्द्रीय उपाध्यक्ष जेबी थापा, आञ्चलिक समिति सचिव मोहन पौडेल आदिको विशेष उपस्थिति रहेको थियो। जुलुसले कालेबुङ शहरको परिक्रमा गरी 10 माइल भएर महकुमा कार्यालय आई उम्मेद्वार प्रधानले आफ्नो नामाङ्कन पत्र दर्ता गरेको छ।
राज्यको विधानसभामा क्रामाक्पाले छुट्टै राज्य गोर्खाल्यान्ड अनि कालेबुङ क्षेत्रको बुनियादी समस्याहरूबारे कुरा उठान गरी समाधानको निम्ति काम गर्ने उम्मेद्वार किशोर प्रधानले जनाएका छन्।
यता किशोर प्रधानले संचारकर्मीहरूसँगको कुराकानीमा क्रामाक्पाको मूल मुद्दा गोर्खाल्यान्ड रहेको दावी गरे। विधानसभामा गोर्खाल्यान्डको मुद्दा पनि उठान गर्ने अनि कालेबुङ क्षेत्रका श्रमिक, विद्यार्थी, किसान, युवाहरूको बुनियादी समस्याबारे कुरा उठान गर्ने बताए। यसरी नै पर्जापट्टाको समस्या अनि राष्ट्रिय राजमार्ग 10 एका ग्रेफ मजदुरहरूको वर्तमान अवस्थाबारे पनि पहल गर्ने किशोर प्रधानले बताएका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले राजनीतिक कार्यक्रमलाई अगाडि राखेर दार्जिलिङ पहाडका युवा नौजवान गोर्खा अनि गोर्खाल्यान्डका समर्थकहरूको भावनालाई कदर गर्दै 19 वर्ष 20 वर्षको तपस्या पश्चात यो पालिको विधानसभा चुनावमा हाम्रो पार्टीले उम्मेदवार दियो र मैले पार्टीको पक्षबाट 22 कालिम्पोङ समष्टिका विधानसभा चुनावको आज मैले नामाङ्कन पत्र बुझाएँ। विशेष गरिकन क्रामाक्पा पार्टीको मूल मुद्दा त छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। हाम्रो पार्टीको जन्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भएको हो अनि हाम्रो पार्टी छुट्टै राज्य गोर्खाल्यान्ड नपाइन्जेलसम्म निरन्तरताको साथमा हामी आन्दोलनमा जान्छौँ। अनि त्यो आन्दोलन सडक संसद कुन कुन ठाउँमा गर्नुपर्ने गणतान्त्रिक तौरमा त्यो आन्दोलन त्यसरी गरिन्छ। अनि आज विधानसभाको सदस्यको निम्ति जुन नोमिनेसन बुझाइयो र विधायक यदि जनताले बनाएको खातिर विधानसभामा गोर्खाल्यान्डको आवाज उठाउने, उठाएर भारतवर्षको प्रत्येक प्रत्येक सचेत राजनीतिक मानिसहरूलाई गोर्खाल्यान्डको औचित्य बुझाउने कटिबद्धता क्रामाक्पा राख्दछ। साथसाथै कालिम्पोङको पक्षमा, कालिम्पोङ महकुमाको पक्षमा कालिम्पोङका बुनियादी समस्याहरूलाई लिएर, श्रमिकको हितको समस्याहरूलाई लिएर छात्र, विद्यार्थी, मजदुर, किसान अनि साधारण मान्छेको जे जे पनि बुनियादी समस्याहरू छ, हुन त जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त हुँदैन कुनै पनि हाम्रो मूलभूत समस्याहरू समाधान हुँदैन।
यस वर्षको विधानसभा चुनावमा गोर्खा लीग पार्टीले कालेबुङ विधानसभा समष्टिबाट जाप उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीलाई समर्थन जनाउने संकेत दिएको छ।
पहाडको एक राजनैतिक दल अखिल भारतीय गोर्खा लीग पार्टीले आगामी विधानसभा चुनावमा जनआन्दोलन पार्टीका कालेबुङ विधानसभा समष्टिका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीलाई समर्थन गर्ने संकेत दिएको छ। आज कालेबुङ कोर्ट परिसरमा गोर्खा लीग महासचिव प्रताप खातीसँग संचारकर्मीहरूको एक भेटमा उनले जानकारी गराए अनुसार जाप अध्यक्ष एवं चुनावका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीले गोर्खा लीग पार्टीलाई पत्र लेखेर चुनावको निम्ति समर्थन मागेको कारण यसको निर्णय पार्टीले आगामी 30-31 मार्च भित्र लिने भएको बताए।
जाप अध्यक्ष हर्कबहादुर छेत्रीले गोर्खा लीगका अध्यक्ष श्रीमती भारती तामाङलाई चिठी दिनुभएको छ, सघाउनुहोस् भनेर, जातिको आकांक्षालाई, अस्मिताको लडाइँको लागि, है कालिम्पोङ जिल्ला बनाउनको लागि भनेर हामीले सरसल्लाह गर्दैछौँ पार्टी। उहाँको जुन चिठी आएको छ त्यो चिठीमाथि अब हामीले के के गर्नु सक्छौँ, के फाइदा हुन्छ जनताको लागि, त्यो है हामी छानबिन गर्ने, त्यसलाई आलोचना गर्ने, आत्मआलोचना गर्ने, त्यसलाई है अब राम्रोसँगले हेर्ने निहाल्ने चेष्टा गरेका छौँ र यसको घोषणा तपाईँहरूको 30-31 तारिकभित्रमा पाउनुहुनेछ। तर हामी एडभर्स छैनौँ, we are not adverse supporting Harka Bahadur Chhetri.
खातीले थप जनाए अनुसार अहिलेको परिस्थितिमा कालेबुङ जिल्ला गठनको निम्ति आफूभन्दा डाक्टर हर्कबहादुर छेत्रीलाई राम्रो ज्ञान रहेको दावी गरे। जिल्ला गठन भए स्थानीय 3500 भन्दा अधिक बेरोजगारहरूले नोकरी पाउने साधन पनि जिल्ला गठन रहेको खातीले बताएका छन्।
अब कालिम्पोङको मान्छेको एउटा सोच छ इमिडिएट हुन सक्ने जिल्ला हो भनेर है, अनि त्यो जिल्लाको लागि जिल्ला भयो भने, इमिडिएट भइगयो भने हो कि अब त्यो जिल्ला बनाउनु सक्ने मान्छे अब अहिलेको अवस्थामा अब हामीभन्दा राम्रो, इभन प्रताप खाती भन्दा पनि राम्रो चाहिँ जिल्ला बनाउनु सक्ने मान्छे चाहिँ हर्कबहादुर छेत्री नै हो होइन। र अब जिल्ला भएपछि कालिम्पोङको बेरोजगार युवाहरूले, शिक्षित युवाहरूले मोटामोटी 3500देखि 4000 युवाहरूको नोकरी चाकरी हुन्छ। यहाँ जिल्ला कार्यालय हुन्छ, एसपीको अफिस हुन्छ हो कि, डिस्ट्रिक्ट फुड एन्ड सप्लाई हुन्छ हो कि, सब डिभिजनहरू 3टा क्रिएट हुन्छ, ब्लकहरू 8-9वटा क्रिएट हुन्छ र एउटा नोकरीहरू सृजना हुने एउटा साधन छ। अनि त्यो गर्नु सक्ने मान्छे हर्कबहादुर छेत्री हो भनेर हामीले महसुस गरेका छौँ।
कालेबुङको धरोहर मानिने मेकफार्लेन चर्चले 125 वर्ष पुगेको अवसरमा आज चर्च सञ्चालन समितिले एक कार्यक्रमको आयोजना गरी 125औं वर्षगाँठ पालन गरेको छ। कालेबुङको धरोहर मानिने मेकफार्लेन चर्चले 125 वर्ष पुगेको अवसरमा आज चर्च सञ्चालन समितिले एक कार्यक्रमको आयोजना गरी 125औं वर्षगाँठ पालन गरेको छ। कार्यक्रममा डायसिस इस्टर्न हिमालयका रेभरेन्ड डाक्टर पीपी मरेन्डे प्रमुख अतिथिका रूपमा रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा reverend HD Subba, diocese eastern हिमालयका vice president A Thalkar, Kalimpong ASP Bholanath Pandey आदिको विशेष उपस्थिति रहेको थियो। चर्चले 125 वर्ष पुगेको अवसरमा केक काटी सुरु गरिएको कार्यक्रममा विभिन्न स्कुल अनि संघ संस्थाका कलाकारहरूले कोयर सङ्ग प्रस्तुत गरेका थिए। मेकफार्लेन चर्चको निम्ति विशेष सेवा पुर्याउने प्रतिनिधिहरूलाई पनि कार्यक्रममा सम्मान जनाएको थियो।
अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
गोर्खाल्यान्डको मुद्दा र जीटीए सुचारू रूपले सञ्चालन गर्न साथै पहाडमा स्वस्थ राजनैतिक परिवेश स्थापना गराउन क्रामाक्पाले चुनाव लड्ने भएको पार्टी अध्यक्ष आरबी राईको भनाई। किशोर प्रधानले भरे आज नामाङ्कन पत्र अनि गोर्खा लिगले जनआन्दोलन पार्टीलाई कालेबुङ विधानसभा चुनावमा समर्थन गर्ने खातीले दियो संकेत।